पानी र टाउको खानु।
यसरी पानी झरेको छ, यसरी खरभिरे पानी भन्छ नि। हेलो साथीहरू, फेरि स्वागत छ यहाँहरूलाई मेरो गाउँघर युट्युब च्यानलमा। आज फेरि म अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनुहोला, गर्नुहुन्छ आशा छ, गरिरहनु भएको छ। आउनुहोस्, आजको भिडियोमा के छ त भनेर जान्नको लागि हजुरहरूले भिडियोलाई अलि स्किप नगरी हेर्नुपर्ने हुन्छ, हेर्दै राख्नुहोला। आजको भिडियोमा मैले एउटा आफ्नो विगतमा एउटा विगतको कुरालाई सम्झेर आएको छु। त्यसलाई कहिल्यै भुल्न सक्दिनँ क्या, त्यही भएर म त्यो कुरा सेयर गर्नको लागि मैले भिडियो तयार गरेको छु। अनि म त्यो के छ त भनेर जान्नको लागि अब हजुरहरूले भिडियो त हेर्नुपर्ने नै भयो। त्यसको लागि भिडियो बनाउनको लागि म जाँदैछु। म अहिले बाटोमा छु। त बाटो पनि कस्तो छ भने हेर्न सक्नुहुन्छ, हजुरहरू देखिराख्नु भएको छ। हेर्नु है, यस्तो छ। यता तलतिर हेर्ने भने यस्तो छ। उता मेरो साथीमा बजै आउनुभएको छ, आउँदै हुनुहुन्छ पछि पछि, म अगाडि अगाडि हिँड्दैछु। अब यता माथितिरपट्टि हेर्ने हो भने यस्तो यस्तो देख्न सकिन्छ, यस्तो छ। अलिकति धेरै नै वर्ष अगाडिको कुरा म सेयर गर्दैछु कि हजुरहरूलाई। त्यो के हो भनेर थाहा पाउनुको लागि हजुरहरूले भिडियो हेर्नुपर्ने हुन्छ। अब भिडियो हेर्दै राख्नुहोला, भिडियो हेर्दै राख्नुहोला है त। म त्यो ठाउँसम्म पुग्छु अनि हजुरहरूलाई त्यो जुन मेरो विगतको कुरा छ नि त्यो सेयर गर्छु कि हजुरहरूलाई। मैले त्यो कुराहरू कहिले भुल्न सक्दिनँ कि, सम्झिन्छु कि मैले। त्यही भएर हजुरहरूलाई म भिडियोको रूपमा प्रस्तुत गर्दैछु। हजुरहरू हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। त्यो ठाउँसम्म पुग्नको लागि म यो बाटोमा हिँड्दैछु। त त्यो समयमा यी बाटोहरूमा चाहिँ बाटाहरू चाहिँ खुल्ला हुन्थ्यो। अहिले चाहिँ यस्तो पुरा यस्तो घाँसहरूले पुरै बाटो छेकिएको छ। त्यो बेला यस्तो घाँसहरू हुन्थेन। अहिले जता हेऱ्यो त्यतै घाँस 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 देख्न सकिन्छ। यस्तो छ, हेर्दै राख्नु है साथीहरू। हजुरहरूले यसलाई के भन्नुहुन्छ? अस्ति डढेलो लाग्दाखेरि डढेलोले पात खाएछ यसको, यस्तो भएको रहेछ। अनि ऊ त्यहाँनिर ऊ त्यत्रो ठुलो छ, ऊ त्यहाँ ठुलो ठुलो छ, ऊ तलपट्टि तलपट्टि त्यतातिर जाने हो कि के हो, यता यस्तो यो उसमा छेउछेउमा देखिएको छ। हजुरहरूले यसलाई के भन्नुहुन्छ? यसलाई हामी केतुकी भनेर चिन्छौँ। हजुरहरू के भन्नुहुन्छ? सायद केतुकी नै भन्नुहुन्छ होला, जहाँसम्म लाग्छ यसको नाम केतुकी नै हो। यस्तो छ यो, कस्तो छ भने डढेलोले खाएर यो जरा जराको पातहरू पुरै यस्तो कालो कालो देखिएको छ। अनि नत्र यस्तो ठुलो ठुलो यस्तो कस्तो देखिने यो बिरुवाको एउटा यो बिरुवाको जात। बाटो यस्तो छ। यता तलतिरपट्टि हेर्ने भने यस्तो भिर छ। बजे पछाडिबाट आउँदै हुनुहुन्छ। अनि यता माथितिरपट्टि हेर्ने भने यस्तो छ, देख्नुभएको छ? कस्तो लाग्दैछ हजुरहरूलाई? हेर्नु है, यस्तो छ। अझै बाटोमै छु, म चाहिँ बाटोमै छु। यसरी बाटो त यस्तो छ नि, फेरि बाटो देख्नुभएको छ। त यो त अझै ठिकैको छ बाटो। यहाँबाट यस्तो दृश्यहरू पनि देख्न सकिन्छ।
यसरी सरर। तर आजको मौसम चाहिँ अलिक क्लियर छैन, त्यही भएर राम्रो देख्न सकिराखेको अवस्था छैन। म जाँदैछु, माथितिरपट्टि हेर्ने हो भने यस्तो देखिन्छ। हजुरहरूलाई देखाइरहेको छु मैले, हजुरहरू कस्तो लाग्छ हेर्दै राख्नु है साथीहरू। साथीहरू हेर्नु है, म अझै बाटोमा छु, पुगेको छैन त्यो ठाउँसम्म। ए बाटो बाटोमा यस्तो घाँस उम्रेर आमामामा कस्तो देखेको छ, यसरी देखेको छ। बाटो यस्तो छ, अहिले कोही मान्छे हिँड्दैन यो बाटोमा, अहिले यो बाटोमा कोही मान्छे हिँड्दैन। यो ऊ बेलामा हिँडेको बाटोहरू, यता घाँस दाउरा गर्ने आउने जाने बाटो, अनि पुरै डिँगा बस्तुहरू गाईहरू चर्ने गर्थ्यो यी पाखाहरूमा। अहिले चाहिँ न डिँगा बस्तु छन् न मान्छे आउजाउ गर्छन्। यो बाटो मान्छेहरूले घाँस दाउरा बोकेर टुइँ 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 लाएर हिँड्ने गर्थे। अनि यी तलमाथि, यी तलतिर, यी मासतिर पाखाहरूमा यस्ता बाबियो घाँसहरू काट्ने गर्थे। तर अहिले चाहिँ कसले काट्नु, अहिले त बाटोमा हिँड्न नि असजिलो छ, बाटोमा हिँड्न नि असजिलो छ हौ साथीहरू। हेर्नु है साथीहरू, बाटो कस्तो छ भने यस्तो यस्तो यहाँबाट झर्नुपर्ने यस्तो अप्ठ्यारो पनि छ हौ बाटो। यो अलि यस्तो के अरे के भन्छ अरे यसलाई, के भन्छ अरे, खोल्ली छ क्या हो क्या यो बाटो, नत्र यति तल त होइन भयो है। अँ के यस्तो थियो, यस्तो यस्तो खोलिएको है त्यो बाटो हो, त्यहाँनिर यस्तो बाटो खोलिएको छ। अँ हो, त्यहाँबाट त्यस्तो थियो क्या हो के अरे, कति साह्रै खोलिएको होला हो कि, कति साह्रै खोलियो। यसरी बाटोमा हिँड्दै, यसरी बाटोमा हिँड्दै हो। ल साथीहरू, हेऱ्यो डाँडोमा आइपुगेर हामी साथी पर्खिने गर्थ्यौँ कि, यता जङ्गलतिरबाट निस्केर पनि र यता घरबाट निस्केर आउँदा पनि यहाँनिर आएर साथी पर्खने गर्थ्यौँ हामीले उ बेलामा, घाँस दाउराको क्रममा जाने आउने क्रममा। अहिले चाहिँ यो ठाउँमा कोही आइपुग्दैनन्, पुरा खरभिर रित्तै छ, शून्य छ। घाँसेहरू होइन, गोठालेहरू कति हुन्थे नि। आज त मौसम अँध्यारो देखिएको छ कि राम्रै देखिएन, यस्तो देखिन्छ यहाँबाट अँध्यारो। अब फेरि म त डर लाग्छ यता छेउपट्टि जान त, आजभोलि त सिरिङ्ग हुन्छ।
आफ्नो माको बानी यहाँ ठुलो खेतमा नरोप्ने।
हजुर ए अँ कि है, बाझै रहेछ कि।
नरोप्ने रहेछ के?
त्यो खेत रोप्थ्यो नि त, अहिले बाँझै रहेछ। अब ए यताको पाखामा नि त पुरै के अरे गोठालेहरू घाँसेहरू हुन्थ्यो नि त उता पारिपट्टिको पाखा।
साग बाख्राले त खला रहेछ।
अँ त बाख्रा त
त्यहाँ सेत्तै हुन्छ।
अबै डर लाग्दो आजभोलि त हिँड्न नि। सिरिङ्ग हुने। यो सबै घाँस काटेको पाखाहरू हो क्या र, डोको बोकेर।
त्यहाँभन्दा उता जान्छ हो नि त।
ऊ त्यहाँ जाऊँ, ऊ त्यहाँ अलि उतापट्टि। यो पाखा सबै चालिन्थ्यो नि, डोको बोकेर चालिन्थ्यो नि अझै। यी पाखाहरू सबै घाँस के अरे घाँस काट्नलाई डोको बोकेर चालिन्थ्यो। अहिले आउँदाखेरि डर लाग्छ सिरिङ्ग हुने खुट्टा। यो पाखा सबै माथि माथि पुगिन्थ्यो डोको बोकेर। तर अहिले यो असारमा त होइन त, जेठ वैशाख जेठ ताक होइन। ओ पानी पनि आएको रहेछ, चिप्लो छ होला। यसरी पानी झरेको छ, यसरी खरभिरे पानी भन्छ नि यो। खरभिरे पानी हो यो। अलि घाम चर्कियो भने सुक्छ पनि यो, सुक्छ यो। अबै डर लाग्दो अहिले त। घाँस समाउँदै हिँड्नु पर्यो हो यता कुनातिर। यस्तो त छ नि अनि। ए भगवान्, यस्तो पनि दिन आउँदो रहेछ। अबै
डर लाग्दो
अँ भाइ, अबै आजकल त यस्तो डर लाग्ने भाइ।
अब होइन होला के हो
यसरी आइपुग्यो।
चाल्न
अझै साथीहरू गन्तव्य स्थानसम्म अलिकति पुग्न बाँकी छ है। यस्तो डर लाग्दै डर लाग्दै हिँड्दैछ हामी त। आजकल त यो बाटोमा आउँदा नि डर लाग्दो हुने।
ढुङ्गा झर्दो रहेछ के हर्छ
के है ढुङ्गा झरेको रहेछ कि कहाँ हो यता के अरे उस पनि थिए है।
बाटो खर घाँसले हिँड्नै दिने
खर घाँसले हो नि त दिक्कै छैन। साथीहरू हेर्नु है, यी पाखाहरूलाई, यी खरभिरका पाखाहरू हुन्। अनि यता यो यसरी यो सल्लाह घारी पनि छ, यी सल्लाहका बुट्टाहरू हुन् यी। अनि बाटो चाहिँ यो यस्तो छ। ल हेर्नु है साथीहरू, पुरै टनाटन यस्तो राम्रो बाबीहरू पलाछन् कि कसले काट्नु है यहाँ आएर यसरी, कसले काट्नु यसरी यहाँ आएर। ल जुन यो गन्तव्य स्थानसम्म आइपुगेका छौँ है त, हामी आइपुगे है हामी यसरी। हो यसरी माथि यस्तो टाउको यसरी फर्काएर हेर्नुपर्छ यता माथि।
यहाँबाट उक्लिन्थ्यो के र कोही
म के भन्छ है, डोको बोकेर यसरी यहाँबाट उक्लियो के, यसरी काट्दै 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 उक्लियो नि त। अनि ऊ माथि पुग्यो। अनि माथि पुगेर डोको राखेर घाँस काट्यो, घाँस काट्यो यता दायाँ बायाँ काट्यो। अनि डोको भोरायो। अन्तिममा आएर कस्तो भयो भने के अरे एक मुठी यस्तो तेर्सो गर्न काट्छु, तेर्सो हाल्छु भनेर काट्न गएको डोको गुल्टेर यहाँ तल आइपुगेको के।
एक फेर त मेरो नि गल्ती ऊ त्यहाँ पुग्छ
अनि अब त्यति बेला रुनु कि हाँस्नु हो नि त,
त्यही त न घाँस साह्रै
न घाँस पाउनु कि यस्तरी घाँस पाउने भए त उतिखेर हुन्थ्यो नि त। अनि त्यो बेला रुनु कि हाँस्नु भएर अनि फेरि रिस उठ्दै उठ्दै फेरि डोको त तल झऱ्यो, माथिबाट जाने योजना बनाएको, माथिबाट जाने योजना बनाएको, अन्त डोको तल झरेपछि त झर्न पऱ्यो नि त नि।
पऱ्यो
अनि त्यो डोकोमा त घाँसै छैन एउटा पनि, त्यो त डोको भरिएको डोको त
घक्कै खेतीमा जान्छ कि
यस्तो फुङलुङ फुङलुङ गर्दै झऱ्यो त। अनि फुङलुङ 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 गर्दै झऱ्यो डोको। अनि ऊ त्यहाँनिर झऱ्यो क्या हो कि, ऊ त्यहाँनिर मैले बिर्सेँ अहिले ठ्याक्कै,
यो गइरहनु
उतैनिर झरेको थियो कि। अब धेरै नै समय भयो नि त, अन्त त्यस्तो भयो। अनि यी सल्लाहको पातहरूले पुरेको घाँसलाई आँसीले कोट्याउँदै कोट्याउँदै काटिन्थ्यो। अहिले त त्यस्तो अवस्था छैन। तर अब आएर कसले काट्छ यहाँ घाँस, त्यस्तो अवस्था छ साथीहरू। यस्तो विगतका दिनहरू सम्झिँदा पनि कहिलेकाहीँ अलि कस्तो भने रमाइलो लाग्ने क्या। विगतको क्षणलाई मैले भुल्न नसकेर म एउटा भिडियो बनाउँछु, त्यहाँ पुग्नु पऱ्यो एकपटक भनेर म आइपुगेको के साथीहरू यहाँसम्म आज। अनि कस्तो लाग्छ हजुरहरू कमेन्टमा बताइदिनु होला। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला च्यानल, भिडियो स्किप नगरी हेर्नुहोला। हस्, मेरो अविस्मरणीय क्षण यही नै थियो के। अनि मैले त्यो कहिले नै बिर्सन सक्दिनँ। त्यही भएर साथीहरूलाई सेयर गर्नको लागि भनेर म यो ठाउँमै गएर भिडियो बनाउँछु भनेर आज आएँ। यो अविस्मरणीय क्षणलाई मैले नामै अविस्मरणीय क्षण। ए हामी दुईजना छौँ कि आज,
पसिनै पसिना
पसिना पनि आएको छ। यो पछ्यौरी फेरि मैले पसिना सोच्नकै लागि भनेर यस्तो गर्छु के, गर्मी छ। अनि पानी पनि बोकेर आएको छु नि त। ऊ बेला त पानी बोकेर हिँड्ने चलन पनि थिएन, डोको बोकेर हिँड्ने चलन थियो, आँसी खुर्पेटो भेरेको। अहिले पानी बोकेर हिँडेको छु। अब भोकले मरिन्छ भनेर यस्तो पनि बोकेर आज।
गुरुङ पनि भन्यो
आकाश पनि करायो फेरि। आउनुहोस् साथीहरू, खाजा खाऊँ।
दर्शक साथीहरू भन्नु
आउनु साथीहरू,
बोलाउनु भनेको आउनु साथीहरू पानी र चाउचाउ खान आउनु
ल साथीहरू आउनुहोस् है। हामी यहाँ तयारी गर्दै गर्छौँ, हजुर आउँदै राख्नु। यो मिठाईको याद छ कि छैन हजुरहरूलाई? यो चक्लेटको याद छ कि छैन ऊ बेलाको जमानामा?
उहिलेको जमाना
अहिलेको जमानामा पनि छ है यो मिठाई। हजुरहरूले बिर्सनु भएको छैन? ए यता पनि रहेछ, यो त नयाँ हो अहिलेको। यो हेरेर चाहिँ हो कि पुरानो जमानाको त।
पिरो हो नि त।
साथीहरू अब हामी फर्किन लागेको यो ठाउँबाट। त्यहाँ आसिफ छोड्नु भएछ क्या बजैले, फेरि फर्केर लिन जानुभएको छ। अब हामी यो ठाउँबाट घरतिर फर्किँदैछौँ
आकाश गर्दैछ
साथीहरू। आकाश पनि कराउँदैछ, अनि त्यही भएर अलिक धेरै समय भुल्न नि भएन कि यो ठाउँमा। अनि त्यही भएर अब अहिले फेरि असिना हावा र पानी आइदियो भने अलिक गाह्रो हुन्छ नि त। त्यही भएर अब हामी फर्किन लागेको।
ऊ त्यो पारीको देख्थिनँ त हो नि त, अहिले राम्रो दिन
ओ पारितिरको दृश्यहरू पनि यस्तो राम्रो देखिन्छ, तर आजको मौसम अलि राम्रो छैन।
कुहिरो देखेको नि त बाटो
अब हामी फर्केको यसरी।
बाटो हेर्नै
बाटो चाहिँ हेर्नै पर्ने हुन्छ है।
त्यहाँसम्म डराउँछ।
Oh my God. एउटा चिज देखाउँछु कि यो बाटोमा यस्तो छ कि ढुङ्गामा कति सत्यता छ होला कि यहाँनिर। यो हेर्नु न, यो ठ्याक्कै गाईको त्यो खुट्टाको छाप देखिन्छ कि, गाईको खुरको छाप देखिन्छ कि। हजुरहरूलाई के लाग्छ? यसको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ है हजुरले। ठ्याक्कै हेर्नु न यो कस्तो ठ्याक्कै गाईको खुर जस्तो देखिन्छ कि, देख्नुभयो नि? साँच्चै यहाँ गाईले कुचेर यहाँ यस्तो छाप बनेर ऊ बेलाको जमानामा यस्तो बनेको होला कि? यहाँ कसैले बनाएको त पक्कै पनि होइन होला।
होइन बनाएको थियो त बन्नेकै हो।
अनि यो ढुङ्गामा कसरी यस्तो छाप बस्यो होला, मलाई त्यो लागिरहन्छ के। ल यी नजिकबाट हेर्नुहोस् त हजुरहरू, मान्छे बस्ने डाँडा भनेर चिन्छौँ कि हामीले। यो बाटो यहाँबाट यस्तो यस्तो दृश्यहरू यसो कैद गरेको छु, हेर्नु होला। आजको मौसम अलि राम्रो छैन, त्यही भएर सायद भिडियो पनि त्यति राम्रो आउँछ। अनि खाएँ नि, यसलाई भन्छ गौँथली भिड भनेर के। यो खरभिर हो नि त, पुरा बाबियो बाबियोहरू छ नि त, आकाश पनि कराएको आवाज सुन्न सकिन्छ। त्यही भएर यो ठाउँमा बस्न अब उचित छैन, अब बाटो लाग्नुपर्छ यसरी साथीहरू। ल अब बाटो लागेको है, अब बाटो लागेको है। यस्तो खोलिएको रहेछ कि यहाँनिर नि बाटो। पहिला पहिला त यहाँ पुरै गाई डिङ्गाहरू चर्ने ठाउँ हो नि त, यो त चरन हो। अहिले चाहिँ डिङ्गा बस्तुहरू गाई बस्तुहरू छैन, मान्छेहरू पनि आउँदैनन्। अनि यस्तो छ ठाउँ, बाटो हेर्दाखेरि पुरा गाई बाख्राहरू चर्थ्यो नि त, यहाँबाट यस्तो देखेको छ। साथीहरू आजको भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि हजुरलाई जस्तो लाग्छ, जस्तो देख्नुभयो र के गर्नु पर्ने देखिन्छ त्यो कुराहरू कमेन्ट बक्समा सट्ट आफ्नो राय लेखिदिनु हुन अनुरोध गर्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस् अनि स्वस्थ मस्त व्यस्त रहनुहोस् भन्दै अहिलेलाई बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला।